आज हामी दुईटा च्याप्टर हेर्छौँ है त, पर्सेन्टेज र रेसियो हेर्छौँ है त। सो के बुझ्छौ पर्सेन्टेज भनेको? पर्सेन्टेज भन्नाले के बुझिन्छ? हिसाब त गर्यो होला एकदमै, हैन? तर के हो भन्ने कुरा चाहिँ पर्सेन्टेजलाई हामी नेपालीमा सिम्पली अर्थ सेम त आउँदैन, तर बुझ्नलाई हामी कुनै पनि कुराको भाग बुझ्न सक्छौँ कि कुनै पनि कुराको भाग बुझ्न सक्छौँ क्या। यसको म यो 100% हो भने यसको 20% भन्यो भने मेबी यति हुन सक्छ होला, यो पुरैको यति भाग भयो नि त, यो भयो कि भएन? सो हामी यसलाई सिम्पली यसरी बुझ्न सक्छौँ। त्यस्तै यदि क्वेसनमा पनि केही भनेको छ भने मानव 100 रुपियाँ भनेको छ, यो 100 रुपियाँ हो हैन, यसको 20% भन्यो भने यसको 5वटा भाग गर्यो भने 5वटा भागमध्ये एउटा भाग भयो। यसरी हामी सिम्पली बुझ्न सक्छौँ। ल यो फर्मुलाहरू छ हैन, यो सर्टकट फर्मुलाहरू हो। यसमा के हो भन्दाखेरि जस्तै अब तिमीहरूलाई if the price of a commodity increase by R% हैन, then reduce in consumption so that not to increase the expenditure. यस्तो क्वेसनहरू सोध्न सक्छ, तर यसले सोधेको छैन त्यस्तोहरू हैन, धेरै त छैन त्यस्तो क्वेसनहरू। बट यदि सोध्न सक्यो भने यो फर्मुला के छ भन्दाखेरि मानव कुनै पनि एउटा भनौँ न एउटा मेस छ हैन, यसमा 100 जना छ हैन, या यो एउटा सामान छ हैन, यसमा यति सामान छ हैन, यसमा के भनेको छ आर पर्सेन्टले यसको प्राइस बढ्यो, यो सामानको प्राइस बढ्यो भने यो सामान हामी कतिले रिड्युस गर्छौँ भने त्यही प्राइसमा फेरि हामी त्यो सामान कन्ज्युम गर्न सक्छौँ भन्ने कुराले क्वेसन सोधिरहेको छ कि। सो यस्तो यस्तो क्वेसनहरू आयो भने हामी यो फर्मुलाहरू ठ्याक्कै युज गरिदिने कि बढी सोच्ने होइन, नभए प्रोसेसमा गर्न थाल्यो भने त राम नाम सत हुन्छ, खेल खतम हैन। त्यस्तै अब यो फर्मुलाहरू पनि भयो हैन, एउटाको डिक्रिज भइरहेछ अर्को पनि डिक्रिज भइरहेछ भने माइनसमा युज गर्ने है त। अनि अब यसमा if A is R percent more, यसमा पनि मोर र लेसको कुरा छ, सेम सेम कुरा हो यो पनि है त, र यो पनि त्यही हो। अब यसमा के गर्ने, जस्तै कि पपुलेसनको यदि कुनै क्वेसन आएको छ भने आज पपुलेसन मानव एक्स छ हैन, र त्यही पपुलेसन यदि आर पर्सेन्टले बढिरहेछ भने यो आफ्टर एन इयर्स कति हुन्छ भन्ने कुरा यदि क्वेसनले सोधाएको छ भने ठ्याक्कै यो फर्मुला लगाउने है त। अनि यो फर्मुला पनि जस्तै कि अब कम्पाउन्ड इन्ट्रेस्टको एमाउन्ट हुन्छ नि, त्यसकै फर्मुला हो यो, सिम्पली त्यसरी बुझ्दा नि भयो। र पपुलेसनको एन इयर्स पछि कति, एन इयर्स अगो कति थियो, आज पपुलेसनको 5 वर्षपछि कति छ भनेर सोध्यो भने माथिको लगाउने, आफ्टर सोधाएको छ भने। यदि बिफोर सोधाएको छ भन्नाले अगो सोधाएको छ भने यो फर्मुला लगाउने है त। अब कुनैमा मानौँ सक्सेसिभ चेन्ज भन्नाले एक्स छ हैन, यो एक्स पहिला एक्स पर्सेन्टले चेन्ज भयो, फेरि यो के भयो वाइ पर्सेन्टले चेन्ज भयो, यो बढ्यो या घट्यो भन्ने कुरा त त्यो प्लस माइनसमा डिपेन्ड गरौँ न, अहिले हामी क्वेसनमा हेरौँला। तर पहिला एक्स पर्सेन्टले चेन्ज भयो, त्यसपछि के भयो वाइ पर्सेन्टले चेन्ज भयो, यसलाई सक्सेसिभ चेन्ज भन्छ, लगातार चेन्ज भएछ भन्छ कि। त्यो कुनै क्वेसनमा कुनैमा दुईचोटि लगातार चेन्ज भएको छ भनेर क्वेसनमा केही भनिरहेछ भने सिम्पली हामी यो गर्ने, नभए मानव एक्सको यो एक्सको एक्स पर्सेन्ट पहिला निकाल्ने होइन, फेरि यसलाई why percent गर्न थाल्यो भने त एक पन्ना भर्छ हामीले, टाइम वेस्ट हुन्छ। सो के गर्ने हामी सिम्पली यो फर्मुला लगाउने, यो नोटमा आएको छ, तिमीहरू नोटबाट आफ्नो नोटमा सारो है त। ल अब क्वेसनमा हेरौँ, हेर क्वेसनहरू खासै गाह्रो हुँदैन हैन, किनभने हेर न त क्यालकुलेटर दिया हुन्छ न त केही दिया हुन्छ भने त एकदमै तिमीलाई डिफिकल्ट दिइहाल्यो भने त हुँदैन नि त। क्वेसन एकदम सिम्पल हुन्छ, तर कन्सेप्ट म हिजो अस्तिदेखि पनि भनिरहेको छु, कन्सेप्ट इम्पोर्टेन्ट हो कि। कन्सेप्ट बुझ्यो, क्वेसनले के भनिरहेछ, ल्याङ्ग्वेजमा के भनिरहेछ भन्ने कुरा डिकोड गर्न सक्यो भने क्वेसन तुरुन्तै बन्छ। र यो माथिको जुन फर्मुलाहरू छ नि, यो फर्मुलाहरू अलिकति थाहा हुनु पर्यो है त। ल अनलाइनमा भएको भाइ बहिनीहरू क्लियर छ?
ल, ग्रुपमा आएको छ है क्वेसनहरू, त्यहाँबाट हेर है त। ल, एक नम्बरमा जाउँ अब है त। एक नम्बर क्वेसनले के भन्छ? If y is 25% less than x, होइन, what percent of x is more than y भनेको छ। के भनेको छ यो क्वेसनले? हो।
25%ले x भन्दा कम छ, x को प्रतिशत कति प्रतिशत बढी छ y?
हो, यो के भन्दैछ भन्दाखेरि यदि x भन्दा y 25%ले कम छ भने x y भन्दा कति पर्सेन्टले बढी छ भन्ने कुरा सोधिरहेको छ क्या यसले। यसो हेर्दा यो पनि 25%ले बढी छ भनेर जस्तो लाग्छ, तर होइन। सो यसमा के गर्ने हामी? सिम्पल छ यो है। क्वेसन डिकोड गर्ने सबभन्दा पहिला के छ क्वेसन? If के छ y is 25% less than x। मैले x लाई यदि 100 माने, मान्न सकिन्छ भने y कति हुन्छ? 25% के छ? लेस छ। यो कति हुन्छ? 75 हुन्छ? हुन्छ कि हुँदैन? So what percent of x is more than y? X को कति पर्सेन्ट, x कति पर्सेन्ट y भन्दा बढी छ भनेर सोधिरहेछ। सो यसको डिफरेन्स कति हुन्छ? X minus y कति हुन्छ? 100 माइनस is equal to होइन 75, 75 है, sorry 25, 25 है त, 25 हुन्छ।
100 minus 25
ल 25 हुन्छ होइन। 25ले के छ? x के छ? बढी छ ऊभन्दा। सो अब हामीलाई यसमा के गर्ने? कतिले बढी छ? 25। कसको भन्दा भनेको छ? y को भन्दा x कतिले बढी छ भनेर भनेको छ कि यहाँ अब y ले भनेको छ कि x ले भनेको छैन कि अब यहाँ। सो हामी के गर्ने यहाँ? हो कि होइन? हो कि होइन? बुझ्यो कि बुझेन? यो किन राख्या हो यहाँ? What percentage of x is more than y भनेको छ कि y भन्दा कति बढी छ भनेर भनेको छ नि त। सो x अहिले कति हामी हेऱ्यो? 25। यो त नम्बरमा छ नि त, नम्बरमा 25ले बढी छ। यसलाई क्वेसन पठाइदिएको छु मैले ग्रुपमा, त्यहाँबाट हेर्दा भइहाल्यो।
हुन्छ। यो अलिक
पुरै क्वेसनै आउँदैन फेरि। ल ल, सो के भनेको छ? यो x यो त नम्बरमा यति बढी छ भनेर हामीलाई थाहा भयो, तर पर्सेन्टमा निकाल्न भनेको छ नि त हामीलाई। कसको भन्दा रे? y को भन्दा के? x y को भन्दा कतिले बढी छ भन्ने कुरा सोधिरहेको छ। सो y कति छ यहाँ हाम्रो? सो 25 75 को कति पर्सेन्टले छ भन्ने यसरी निकाल्यो भने कति हुन्छ यो? 3 1 by 3 into 100 33.33% हुन्छ। बी को एन्सर हुन्छ। क्लियर छ? ल, क्वेसन डिकोड गर्ने है त। ल, दुई नम्बर गरौँ। दुई नम्बरले के भन्छ? A jar contains 25 blue balls भनेर भनेको छ होइन?
4 24।
हजुर, त्यही त 24 भनेको मैले भने। कतिवटा रे? 24 and 40 red ball. Red ball कतिवटा? 40वटा छ भनेर भनेको छ। Which one of the following is 50% of the blue balls भनेर भनेको छ। यो तलको अप्सन मध्ये ब्लू बल्सको 50% कुन हो भनेर सोधिरहेको छ क्या क्वेसनले।
ब्लूहरू, त्यो ब्लूहरूको 50% मात्र, रेडको मतलब
हो हो, रेडको यहाँ मतलब छैन। कति सिम्पल छ यो क्वेसन। सो ब्लू कति छ? 24। हाफ कति हुन्छ यसको? 12। ठ्याक्कै हामी 12मा लगाइदिने। अघिको क्वेसनमा अलिकति टाइम लाग्यो, यसमा के लाग्यो? टाइमै लागेन। यहाँ सेभ हुन्छ, त्यहाँ अलिकति लाग्न सक्छ, त्योभन्दा बढी अर्को क्वेसनमा लाग्न सक्छ कि। सो यसरी हामी टाइम म्यानेज गर्न सक्छौँ। हाम्रो मेन इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि नि, क्वेसन सबै सजिलो हुन्छ, त्यो त्यस्तो केही मतलब एकदम डिफिकल्ट खालको केही आउँदैन क्वेसन। जस्ट हाम्रो मेन फोकस के हो भन्दाखेरि हामी 50 सेकेन्डभन्दा कम समयमा प्रत्येक क्वेसन बनाउने कोसिस गर्ने कि, त्योभन्दा बढी टाइम लाग्न थाल्यो भने चाहिँ गाह्रो हुन्छ। र एउटा कुरा अझै है, एउटा कुरा अझै तिमीहरूलाई भन्थेँ मैले, यदि तिमीहरू सिम्याट या पुम्याट कुनै पनि इक्जाममा एपियर भयो भने सबभन्दा फर्स्ट तिमीहरूको इङ्ग्लिसको पर्सन हुन्छ हैन, इङ्ग्लिसको पर्सन हुन्छ। अब इङ्ग्लिसको पर्सन हुन्छ पहिला, त्यसपछि म्याथ हुन्छ, या त्यसपछि तिम्रो लजिकल हुन्छ, त्यसपछि जेनरल अवेरनेस, यसरी हुन्छ। यो तलमाथि पनि हुन सक्छ मेबी, तर यो यसरी हुन्छ। अब यसरी क्वेसन आउँदाखेरि के गर्ने भन्दाखेरि म पहिला इङ्ग्लिसको बनाउँछु भनेर कहिले पनि नगर्ने, जेनरल अवेरनेसको पनि कहिले पनि नगर्ने। सुरु कहाँबाट गर्ने? हामी म्याथबाट गर्ने, यहाँबाट गर्ने, यो फर्स्ट गर्ने, यो सेकेन्ड गर्ने, यो थर्ड गर्ने, यो फोर्थ गर्ने। लजिकले पनि योभन्दा बढी समय लिन्छ, म्याथभन्दा बढी समय लिन्छ हैन। सो हामी के गर्ने, सबभन्दा पहिला म्याथ गर्ने, त्यसपछि लजिकल, त्यसपछि इङ्ग्लिस, त्यसपछि जेनरल अवेरनेस। किन गर्ने यो भन्दाखेरि नि तिम्रो यो मानव यहाँ 25वटा क्वेसन सबैको आउँछ सिम्याटमा, पुम्याटमा चाहिँ यसको 40 40 40 र जेनरल अवेरनेसको 30 आउँछ पुम्याटमा है त। 150 मार्कको क्वेसन हुन्छ पोखरा युनिभर्सिटीको। सो यदि तिमीले इङ्ग्लिसको गर्यौ भने म्याक्सिमम चान्स छ कि 25वटा क्वेसन छ भने त्यसमा म्याक्सिमम त्यही 20-22वटा, धेरै राम्रो गर्न सक्यो भने 22वटा, त्योभन्दा त्यो 22 त धेरै भनिदिएँ मैले, 20 मानेर जानुपर्छ कि 20वटा क्वेसनभन्दा माथि जान सक्दैन। एभरेजमा हेर्ने हो भने 15को आसपासमा हुन्छ। जेनरल अवेरनेसको त बिलो 10 राख्दा नि भयो, 10देखि 12को आसपासमा हुन्छ, त्योभन्दा बढी हुन सक्दैन। किनभने मै इक्जाम दिँदा चाहिँ, मेरो मास्टरको इक्जाम दिँदाखेरि चाहिँ मैले लगभग लगभग 2500 जति क्वेसन कमसेकम पढायो होला कि म यो जिकेको, किनभने जिकेको त थाहै हुँदैन कहाँबाट आउँछ के आउँछ थाहै हुँदैन, यो रिसेन्ट के के भइरहेछ सबै कुरा पढेँ क्या मैले, त केही आएन, एउटा पनि क्वेसन मिलिरहेको थिएन। सो 5देखि 10वटाको बिचमा क्वेसन मिल्छ, त्यो पनि एकदमै त्यो गाह्रो हुन्छ कि यो। सो हामी यहाँ टाइम वेस्ट गर्न सक्दैनौँ नि त, हामीलाई यहाँ टाइमै वेस्ट गर्नु छैन। इङ्ग्लिसमा पनि अलिकति टाइम पछि दिने। सो हाम्रो मार्क उठ्ने ठाउँ कहाँ छ? म्याथ र लजिकल छ कि। सो सबभन्दा बढी मार्क उठ्ने भनेको म्याथ छ। 25 क्वेसनमा कुनै एउटा मिस्टेक भयो भने पनि 23देखि 24 त ल्याउनै पर्यो कि, 23देखि 24 भन्दा कम ल्यायो भने चाहिँ गाह्रो हुन्छ भनेर बुझ्नु पर्यो हामीले। क्वेसन केही गाह्रो छ हेर त, छैन कि क्वेसन गाह्रो, यस्तै क्वेसन आउने हो, डिकोड गर्न सक्नु पर्यो, विदिन 50 सेकेन्ड बनाउनु सक्नु पर्यो कि, त्यति मात्रै हो। त्यसपछि लजिकलमा जाने, यो दुइटाले मार्क उठाउँछ, त्यसपछि यो इङ्ग्लिसले उठाउँछ र सबभन्दा कम उठाउने भनेको जिके हो, र सबभन्दा टाइम खाने भनेको पढ्नलाई जिके हो। किन हो याद गर्नुपर्छ, कभर धेरै कुरा गर्नुपर्छ, केही छैन, सो गाह्रो छ हो कि। सो यो कुरा बुझ्यौ नि, किनभने यो कुराहरू बुझिराख्नुपर्छ कि, म यो टाइम टाइममा अलिकति भनिराख्छु ताकि तिमीहरूलाई इक्जाममा सजिलो होस् भनेर है त। ल यति कुरा बुझ्यौ नि। सो के पहिला के गर्ने हामी इक्जाममा? म्याथमा जाने होइन। क्वेसन कसरी सोल्भ गर्ने र कति लेख्नु पर्यो भने के गर्ने?
क्वेसन पेपरमा गएर खाली ठाउँमा पेन्सिलले गर्ने र इरेज गरिदिने।
हो हो एकदम क्वेसन पेपरमा रफ गर्ने, पेन्सिल लिएर गर्ने, दिने बेलामा इरेजर लिएर मेटेर अनि बुझाइदिने है। ल अनलाइन भाइ बहिनीहरू बुझिरहेछ है? ल ल यसरी गर्ने है त। हामी कुन नम्बरमा थियौँ? थर्डमा भयो होइन। ल 3 नम्बरको क्वेसन, 3 नम्बरको क्वेसनले के भन्छ? If the length of rectangle is increase by 20%, length कतिले बढ्यो? 20%ले इन्क्रिज भयो होइन त। अब के भन्छ? And the width of the same rectangle is decrease by 20%, minus 20%ले घट्यो भन्नाले यो घटिरहेछ होइन, यो बढिरहेछ, यो घटिरहेछ। Then the area of rectangle के भन्छ? डिक्रिज कति पर्सेन्टले इन्क्रिज या अनचेन्ज के भएको छ भनेर सोधिरहेछ हामीलाई क्वेसनले। सो एरिया कति पर्सेन्टले इन्क्रिज डिक्रिज हुन्छ भनेर सोधिरहेछ। कसरी गर्ने यो क्वेसन?
वाइट भनेको त्यो ब्रेड जस्तो।
हो हो, लेन्थ ब्रेथ बुझ्दा भयो, वेथ भनेको ब्रेथै हो। ल सोच्न टाइम लागिरहेछ नि, यति टाइममा त 50 सेकेन्ड त गइहाल्छ।
जान्छ कि जाँदैन? 60 सेकेन्ड, 60 सेकेन्ड मेबी अलि हुँदैन, त्यही भएर म 50 सेकेन्ड मात्रै भन्छु है त। टाइम जान्छ कि जाँदैन? सो यसरी हामी सोच्न सक्दैनौँ इक्जाममा। अब यहाँ हेर, मैले अघि मैले एउटा त्यहाँ क्वेसनहरू के भन्छ फर्मुला देखाएको थिएँ नि त, के भनेको थिएँ तिमीहरूलाई? यो कस्तो क्वेसन हो? सक्सेसिभ चेन्ज हो नि त। पहिला 20%, त्यसपछि के भइरहेछ? पहिला बढिरहेछ, त्यसपछि घटिरहेछ। यो सक्सेसिभ चेन्ज हो कि। त्यसको फर्मुला मैले देखाएको थिएँ, के देखाएको थिएँ? ए प्लस बी, ल यो ए हो है, यो के हो? बी हो। A plus B plus AB by percent. ल यहाँ हेर त, A plus B plus 100%। ल यो नभएपछि त कति टाइम लाग्छ यो क्वेसन सोल्भ गर्नलाई? एक पन्नाभन्दा पनि बढी जान्छ यो क्वेसन सोल्भ गर्दाखेरि। सो हाम्रो ठ्याक्कै के गर्ने, यो फर्मुला लाउने। ए कति भएको छ अरे? ए 20 छ, यो त माइनसमा छ भने चाहिँ यो प्लस के हुन्छ? माइनस हुन्छ। कतै बुझेन भने भन है त। एबी कति हुन्छ? 20 इन्टु छ। ल अब यो के हुन्छ? यो के हुन्छ? जिरो हुन्छ, जिरो हुन्छ। यो कति भयो? माइनस 400 बाई 100 हुन्छ हैन? 4%। के भनिरहेछ यो? माइनस 4%। अब माइनस आइस हामी के बुझ्नुपर्छ? डिक्रिज भइरहेछ, छ कि छैन? माइनस हुने बित्तिकै के भयो क्वेसन? डिक्रिज भइरहेछ। सो हाम्रो अप्सन कुन भयो? बी भयो है त। के भयो? बी। बुझिरहेछ? क्लियर छ? अब यसलाई हामी यसरी सोल्भ गर्ने है, नभए त यो पुरै टाइम जान्छ।
त्यो मात्रै रेक्टेङ्गलको केसमा
अरू केसमा पनि हुन्छ, कुनै पनि केसमा।
स्क्वायरमा त अनचेन्ज
स्क्वायरमा हुँदैन, स्क्वायरमा हुँदैन। अब स्क्वायरको त दुवै बराबरै हुन्छ हैन? तर हो स्पेसल यस्तो हुनु, यस्तो बुझ्नु पऱ्यो कि यस्तो कुनै कुरा छ जहाँ हामी दुईटा कुरालाई लिएर अगाडि बढ्न सक्छौँ।
स्पेसल केसहरू।
ए र बी भन्ने अप्सन छ नि त, दुईटा कुरा लिएर अगाडि बढ्न सक्छौँ। एउटा बढिरहेछ, अर्को पनि बढिरहेछ, अर्को घटिरहेछ, अर्को पनि घटिरहेछ, बढिरहेछ, घटिरहेछ या घटिरहेछ, बढिरहेछ भने त्यस्तो केही केस छ भने हामी लगाइदिने। किनभने त्यो केसमा त यो फिटै हुँदैन, त्यस्तो क्वेसनै सोध्दैन क्या तिमीलाई। त्यस्तो क्वेसन सोध्ने त त्यो क्वेसनै मिस्टेक भइहाल्यो नि त, क्वेसनै मिस्टेक भइहाल्यो। सो ल ल ठिक छ है। नभए यसलाई स्क्वायरमा पनि हुन सक्छ, किनभने उसको लेन्थ बढ्यो भने ब्रेथ पनि त्यतिकैले बढ्छ, अनि मात्रै स्क्वायर हुन्छ। भने हामी के गर्न सक्छौँ? यहाँ 20 20 मानौँ बढिरहेछ भने यहाँ पनि 20, यहाँ पनि 20 राख्नु पऱ्यो प्लसमा। बुझ्यो? बुझ्यो मैले भनेको?
सर सुन्नु न, अनि बी कसरी आयो त?
के अरे के
बी कसरी आयो त तलको लास्ट एन्सर?
बी कसरी आयो? ए यो बी यहाँ क्वेसनमा हेर्नु त, 3 नम्बरको बी नम्बरको एन्सर हो भनेर भनेको के यो एन्सर हो, बी नम्बरको एन्सर। अप्सन हेर्नु त बी नम्बर,
ए अँ हेरेँ।
बुझ्नुभयो?
अँ बुझिहालेँ।
ल ल ल है त। अब 4 नम्बरमा जाउँ। A company report that 1800 units of product were found defective. Defective कतिवटा छ रे? 1800 product defective भनेको खराब, बिग्रेको है त। बिग्रेको प्रोडक्ट कतिवटा छ? 1800 वटा छ। If this represent 50%, यो भनेको कति हो? 5%। ल 5%। म यहाँ नजिक हुँदाखेरि चाहिँ मलाई अलिकति गाह्रो हुन्छ कि हेर्नलाई,
अनि त्यो गरिरहेको छु त्यसलाई।
अनि कुनै कुनै बेला चाहिँ म मिस्टेक परिदिन्छु क्या त्यहाँ। ल if this represent 5% of total units, 5% of total units exported भनेर भनेको छ। यो कति हो अरे? टोटलको कति हो? टोटलको कति हो? 5% हो भनेर क्वेसनले भनिरहेछ हैन। त्यसपछि के भनिरहेछ? How of this unit were, मतलब कतिजना, यो टोटल कति छ भनेर सोधिरहेछ क्या हामीलाई।
हो, यो के भनिरहेछ? कति युनिट यसले टोटलमा कति युनिट यसले एक्सपोर्ट गर्यो भनेर सोधिरहेछ। त्यो ल, 5% is equal to कति छ अरे? अब यसलाई एक्स गरेर लेट टोटल भनेको एक्स गरेर गर्न थाल्यो भने त टाइम लाग्छ। हामी यहाँ सर्टकट गर्छौँ है त। 5% भनेको 1800 छ भने चाहिँ 1% भनेको कति हुन्छ?
180
1800 divide by 5 हुन्छ। ल, अनि यसले 100ले मल्टिप्लाई गरिदियो भने, किन 100 किन गरे? यो त 5% हो।
पर्सेन्टेजमा
टोटल भनेको कति हुन्छ? टोटल भनेको कति हुन्छ? जहिले पनि टोटल भनेको पर्सेन्टमा त 100 हुन्छ। फाइभलाई ए 1800लाई फाइभले डिभाइड गर्यो भने 1%को निस्क्यो। 100%को कति हुन्छ? ल, यहाँ गऱ्यो भने कन्फ्युज हुनसक्छ कि कतिजना।
डाइरेक्ट मल्टिप्लाई गर्दा
ल, यहाँ नगरौँ है त। ल, यति भयो होइन? अब यो 100%ले कति हुन्छ? 1800 by 5 into 100 हुन्छ कि हुँदैन? भयो कि भएन? यो 20 हुन्छ। यो कति भयो? 36,000 total। Total 36,000 unit उसले एक्सपोर्ट गरेर रहेछ भन्ने कुरा आयो कि आएन यहाँबाट? ल, फोर नम्बरको अप्सन छ कि छैन? 36 है त। कुनै कुनै बेला अप्सनहरू यसो मिस्टेक पनि हुनसक्छ है, त्यो लेख्ने बेलामा कुनै बेला गाह्रो हुनसक्छ होइन? सो फोरको कति भयो? 36,000। एन्सर ए नम्बरको एन्सर हो है त। ए नम्बरको एन्सर हो फोरको। ल, अब फाइभको हेरौँ। 5. The population of a town was 12,000 in 1980. 1980मा कतिजना थियो? ए कति कति पपुलेसन थियो 1980मा? कतिजना थियो? 12,000 पपुलेसन थियो। 12,000 पपुलेसन थियो। सो अब 1990मा कति छ अरे? 16,000 छ। ल, कहाँ छ? 16,000 छ है त। 16,000 छ भनेर भनेको छ। What was the percent increase in the population of the town during this period? होला, what was the percent increase in the population of the town during this year भनेर भनेको छ। क्वेसनले के सोधिरहेको छ हामीलाई?
करेन्ट इयरमा 1980मा 12,000 पपुलेसन थियो र 1990मा 16,000 भयो। यो 10 सालको बिचमा कति पर्सेन्टेजले त्यो पपुलेसन बढेछ?
हो, त्यही सोधिरहेको छ हामीलाई। यो अन्तरालमा कति पर्सेन्टले क्वेसन हाम्रो ए कति पर्सेन्टले हाम्रो पपुलेसन बढ्यो भन्ने कुरा सोधिरहेको छ। सो पर्सेन्टेज निकाल्नलाई हामीले के निकाल्नु पर्यो? सबभन्दा पहिला डिफ्रेन्स निकाल्नु पर्यो नि त।
इयर।
यसको डिफ्रेन्स निकाल्नु पर्यो नि त। कतिले कतिले बढाएको छ हेर। 16,000 minus 12,000 गर्नु पऱ्यो कि परेन? म यहाँ गरेर हेरिरहेको छु तिमीहरूले 16,000 minus 12,000। इक्जाममा नगर्नु है त्यसरी, ठ्याक्कै निकालिदिने। यसको कति निकालिदिने? ठ्याक्कै निकालिदिने, आफै क्या दिमागमै क्यालकुलेट गर्ने। 4,000 यसरी लेखिराख्नु पर्दैन है त। अब हामीलाई पर्सेन्ट निकाल्नु छ। पर्सेन्ट निकाल्नेलाई के गर्ने? पर्सेन्टेजको फर्मुला के हुन्छ?
वान।
नाइ नाइ नाइ, पर्सेन्टेजमा के हुन्छ जहिले पनि तिम्रो
कतिको एन्सर?
कति कति पर्सेन्टले बढ्यो घट्यो त्यहाँ चेन्ज। ल, फर्मुला यसरी लेख है त। माथिमा के हुन्छ? चेन्ज हुन्छ बाई तल के हुन्छ? बेस। बेस। अब बेस यो इयर हुन सक्यो, क्वान्टिटी हुन सक्यो, केही पनि हुन सक्छ है।
बेस।
बेस भन्नाले के हो? यो बेस भन्नाले के हो? सुरुको भ्यालु। किनभने यसको पर्सपेक्टिभमा न बढेको छ यो, होइन? हामी यहाँ 16,000 राख्न सक्छौँ? सकिँदैन। किन सकिँदैन? किनभने बेस के हो? 12,000 हो। त्यही भएर एनी टाइम बेसमा सुरुको जुन भ्यालु हुन्छ नि, हो, प्रिभियस स्टार्ट जति बेला भएको छ त्यसलाई हामी बेस लिएर अनि मात्रै गर्छौँ, किनभने त्यसले नै चेन्ज देखाउँछ हो। अब यसमा के हुन्छ? 100%।
इन्टु।
क्लियर छ? यो बुझिरहेछ नि?
यही हो मेन कुरा कि नभए यहाँ मिस्टेक गर्न सक्छ कि बेसमा यो पनि राखिदिन सक्छ कतिले, मिस्टेक हुन्छ, फेरि अप्सनमा फेरि मिल्ने खालको अप्सन दिया हुन्छ। 16,000 राखेर पनि एन्सर त्यहाँ अप्सनमा दिया हुन्छ। अनि ल ल मेरो त मिलिहाल्यो, ठ्याक्कै हानिदिन्छ त्यहाँ, गयो फेरि खतम है त। त्यो चेन्ज कति भएको छ? 4000 बाई बेस इयर कति छ? इन्टु 100% है त। यो गयो, यो कति हुन्छ? 33.33 हुन्छ होला होइन, 5 नम्बरको। ल डी नम्बरको एन्सर हो है त, डी नम्बरको एन्सर हो है त। ल क्लियर छ? क्लियर छ?
अनि यसको इयर त 9 इयर हो।
के रे के?
यो जुन डिफरेन्स जुन हराउनु भयो अघि 1980 र 1990 यो 9 इयरको ग्याप छ।
यो 10 इयरको ग्याप छ।
हामी 10 क्लासमा पढ्दाखेरि पपुलेसनको क्वेसनमा सर 1919 को बिगिनिङ र 1990 को एन्डिङ, मतलब एक इयरको त फरक पर्छ नि।
होइन, त्यसरी पर्दैन। तिमीलाई ठ्याक्कै यहाँ के गर्ने भन्दाखेरि ठ्याक्कै घटाउने कि हामी 1990 माइनस 1980, त्यो स्पेसल केस हो कि क्वेसनको। त्यो क्वेसनमा कुनै बेला भने हुन्छ कि यसलाई एलिमिनेट गर, यो गर भनेर क्वेसनमै भने हुन्छ, हिन्ट दिया हुन्छ कति कति, त्यति बेला मात्रै हामी त्यसरी गर्छौँ, नभए गर्दैनौँ कि। नभए हामी ठ्याक्कै यसलाई के गर्छौँ, यसरी गर्छौँ कि यो 10 मान्छौँ अहिलेलाई। तर यो क्वेसनमा हामीलाई इयरसँग मतलब पनि छैन, अर्को क्वेसन मेबी होला कतै होइन। ल क्लियर छ?
सर सुन्नु न, यो माथिको कति हो?
के
1200, 12,000 अपन माथिको कति हो?
यो 4000 हो है, यो 4000 हो, 4000,
ए त्यही त।
4000 हो, यहाँबाट आएको छ यो 4000। क्लियर छ?
नै छैन।
क्लियर छ?
Yes sir.
ल ल ल 6 नम्बर गरौँ है त। 6 नम्बरमा हेरौँ। If the number of people classified as unemployed कति रे? 20,000। अनइम्प्लोइड कति छ? 20,000 छ है त। अनि कति छ? And the number of people classified as employed, र काम गर्ने इम्प्लोइड कति छ? 2,30,000 हो, 2,30,000 छ है त, होइन? So what is the unemployment rate? ल अनइम्प्लोइमेन्ट रेट कति हो? यो त तिमीहरू गर्न सक्छौ जस्तो लाग्यो मलाई। ल गर भन त कति हुन्छ, ल मलाई भन, म गर्दै जान्छु।
बेसमा त्यो चेन्ज निकाल्ने पहिले दिएको 2,30,000 माइनस 20,000।
होइन, माइनस किन गर्ने? यो क्वेसनलाई फेरि अर्को कुरा छ यहाँ फेरि हेर, त्यहाँ त हामीले माइनस गर्यो भन्ने बित्तिकै यहाँ पनि माइनस गर्नुपर्छ भन्ने छैन। यो क्वेसनले के भनेको छ भन्दाखेरि टोटल पपुलेसन हामीलाई दिएको छ, यहाँ टोटल छ, टोटल छैन। अनि यसमा एउटा अझै पनि हुन्छ, given by total into 100% पनि त हुन्छ नि, पर्सेन्टको फर्मुला हुन्छ कि हुँदैन? त्यो त मैले चेन्जवाला के भनेको थिएँ, चेन्जवालामा के भनेको थिएँ, माथि चेन्ज तल बेस राखेर इन्टु 100% गर्ने। तर यो टोटलको केस हो, गिभेन बाई टोटल हो है त, यो given by total into 100% गर्नु पर्यो। ल अब हामीलाई पहिला यहाँ त टोटल निकाल्नु पर्यो नि, कति हुन्छ यो दुवैलाई जोड्दाखेरि? यो दुवैलाई जोड्दा त कति हुन्छ? 2,50,000 भयो। अब हामीलाई क्वेसनले के सोधेको छ? अनइम्प्लोइड रेट कति छ भनेर सोधिरहेको छ। यो त टोटल भयो नि त हो।
100%
ल अब के गर्ने? अनइम्प्लोइडको के गर्ने भन भन, कसरी निकाल्ने यो?
अब यो 100% को यो 2,50,000
अनइम्प्लोइमेन्टको रेट सोधेको छ नि त हामीलाई। ल 20,000 बाई 2,50,000 इन्टु 100%, सिम्पल छ। यो डिकोड गर्नु पर्यो कि हामीले।
र यसलाई यसरी यसरी बुझ्न सक्नु पर्यो कि अघि चेन्जवाला थियो, यो चेन्जवाला छैन। ल, कति भयो यो? 25 होइन त? 225 4 भयो 8 हुन्छ होइन? 6, 6को 8% छ, 8%। ल, ए को हो है त, ए को एन्सर हो। ठिक छ, क्लियर छ? 7। 7। गडबड छ यार। ल, 7। अब के भन्छ यहाँ? In an election between two candidate है त, दुईवटा क्यान्डिडेट मध्ये, ए यो माथिको 7 थियो होइन, अर्कै 7 आइदियो। ए यहाँ छ होइन। ल, 7 नम्बर है त। 18% of the student at a school are in year 8 भनेर भनेको छ। आठौँ इयरमा के छ अरे? इयर 8 मा कतिजना छ? 18% छ होइन? कतिजना छ? ए कति पर्सेन्ट छ? 18%। And 16% of the student are in year 9 मा कतिजना, कति पर्सेन्ट छ? 16% छ। अब क्वेसनले के भन्छ? If the school has 126 year 8 student, यो इयर 8 स्टुडेन्ट कति छ? 126 छ होइन त? Determine the number of year 9 student. Year 9 मा कतिजना छ भनेर सोधिरहेको छ यो क्वेसनले। अब यसलाई हामी कसरी गर्ने? ल, एक यो त 18% हो कसको? यो 18% हो टोटल 100 को, र यो पनि 16% कसको हो? त्यही हो, 100 मध्येकै हो। सो हामीले यदि फेरि त्यो 100 मध्येको नभइदिएको भए हामीले फेरि यो यसरी बनाउन सकिन्थेन, म जसरी बनाइरहेको छु। यो 100 मध्ये हो। सो 1% यसको र 1% यसको बराबर हुन्छ कि हुँदैन? सो 1%ले कति हुन्छ त्यसको? 18% is equal to 126 हुन्छ। 1% is equal to 18 हुन्छ। 100 होइन, 16 छ होइन त? 16ले कति हुन्छ? 126 बाई 18 इन्टु 16। ठिक छ। यो कति हुन्छ यो सोल्भ गर्दा? न न न सोल्भ गर्दा त कति हुन्छ यो? 8 26 24, 108 हुन्छ कि कति हुन्छ अरे ल?
126 divided by 18 is equal to 7.
नै।
7 into 16 गरिदिनु।
ए 7। ल, कति हुन्छ? कति भयो?
112 आउँछ।
112 भयो। ल, 112 कति नम्बरको एन्सर हो यो? 3 नम्बरको होइन त? 3 नम्बर हाम्रो एन्सर भयो। क्लियर छ? कन्फ्युजन छैन होला होइन यसमा त? ल, 8 नम्बरको हेरौँ है त। If 6 is 24% of a number, which is 40% of the same number? ल, 6 के हो? ए 6 के हो रे? 24% हो। 40% के हो? सेम क्वेसन त छ, माथि जस्तो त छ। कस्तो छ यो? 6 के छ?
24% हो।
6 24% हो, 24%।
40%
ल, 1%को कति हुन्छ यो? सरी, 6/24 हुन्छ, 1/4 हुन्छ। अब कति पर्सेन्ट बनाएको छ हामीले? 40% बनाएको छ। हो, यस्तै यस्तै क्वेसनहरू आउँछ है त। 1/4 इन्टु 10 हुन्छ। कति नम्बरको हुन्छ? बी नम्बरको, बी नम्बरको एन्सर है त। क्लियर? ल, अब 9 नम्बरको हेरौँ। The population of a town increase from 80 to 1,75,000 to 2,62,500 in decade. Decade भनेको के हो? डिकेड भनेको 10 हो है त, 10 इयर्स हो है त, यो बुझ्नु पर्यो। त्यसपछि क्वेसनले के भन्छ? सुरुमा कति थियो हाम्रो? 1,75,000। कति भयो त्यो? 2,62,500मा इन्क्रिज भयो 10 इयरमा। What is the average percent increase of the population per year? ल, पर इयर पपुलेसन कतिले चेन्ज भइरहेको छ भनेर सोधेको छ हामीलाई। ल, यसलाई योबाट यो घटाउनु पर्यो हामीलाई, पर्यो कि परेन? कति हुन्छ यो? 75मा गयो यो भने 25, 87,500 हुन्छ। ल, 87,500 हुन्छ। यो हाम्रो के भयो? बढ्यो। अब यहाँ के गर्ने हामी? चेन्ज भएको क्वेसन हो यो। अघि मैले के भनेको थिएँ? चेन्जमा के गर्ने? बेस, बेस, बेस के हो यहाँ? हो कि होइन? ल, एकपल्ट डिभाइड गरेर त्यसलाई इन्टु कति हुन्छ? 50%। ल, 50% भयो। तर यो 50% कति अन्तरालमा भएको छ? यो त 10 इयरमा भएको छ नि त। हामीलाई क्वेसनले के सोधेको छ यहाँ? यहाँ हेर, अब यहाँ कन्फ्युजन हुन के हुन सक्छ? यहाँ 50% हाम्रो एन्सर आयो, अप्सनमा पनि 50% दिएको छ यहाँ झुक्क्याउनलाई। हेर, आउने बित्तिकै स्टुडेन्टले के गर्छ? 50%मा हानिदियो। ल, 50%मा हानिदियो, म त ठिक गरेर आएको छु भनेर सोध्छ। त्यसपछि यहाँ मिस्टेक। हामीलाई के भनेको छ? एभरेज सोधेको छ कि यहाँ है। What is the average percent increase of the population per year भनेको छ। एभरेज भनिसकेपछि के हो? यो कति वर्षको हो? 10 वर्षको। यसलाई यदि मैले 10ले डिभाइड गरेँ भने एभरेज निस्किन्छ कि निस्किँदैन? कति आयो यो? भन्नाले हाम्रो 50% हो त एन्सर। हाम्रो एन्सर के हो? 5% हो। सो 5% कतिको रे? सीको। झुक्याउन दिन्छ नि त, झुक्याउनलाई त दिन्छ नि। मैले के भनेको थिएँ अघि? क्वेसन सजिलो हुन्छ, अलिकति यताउति गऱ्यो भने गलत टिक मारेर आउँछ स्टुडेन्ट। हानिदियो भने गयो। हो, त्यही मेन इम्पोर्टेन्ट कुरा हो कि टाइम पनि जान्छ, रङ पनि हुन्छ। अनि मैले त बनाइरहेको छु भनेर सोध्छ, नामै निस्किन्छ। नेगेटिभ मार्किङ हुँदैन। ल, क्लियर छ नि? सबैजना क्लियर छ?
सर सुन्नु न, यो 87500 कहाँबाट यो जोडेको हो?
कहाँ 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 कहाँ?
87500 जोडेको हो 175 र 26250बाट।
यो होइन, यो के हो भन्दाखेरि हामी यो माइनस यो गरेको हो कि, किनभने यो त 10 वर्षमा यतिबाट यति बढेको हो नि त हाम्रो। अब यो बढेको छ भने त हामीलाई चेन्ज निकाल्नु पर्यो। चेन्ज निकाल्नलाई के गर्ने? यो माइनस के गर्ने? यो माइनस यो गर्ने। सो यो माइनस यो गरेर हेर्नु त कति हुन्छ? यो आउँछ 87,500 आउँछ है त।
ल ल।
ल, अब चेन्जमा के गर्ने? बेस इयर लिने। बेस इयर कुन हो हाम्रो?
यो 17500।
हो, त्यो यो राखेको इन्टु 100% गरेको 50% आयो। 50% 10 वर्षको लागि हो, होइन? अब हामीलाई एभरेजमा सोधेको छ कति पर्सेन्टको, एन्सर क्वेसनले के सोधेको छ? एभरेजमा कति पर्सेन्टले बढिरहेछ पर इयर भनेर सोधेको छ कि भन्न बुझ्नु पर्यो कि हामीले, होइन? सो हामीले के गर्नु पर्यो यसलाई एभरेज निकाल्नलाई? यो त 10 वर्षको हो, सो यसलाई हामी 10ले डिभाइड गर्यो, प्रत्येक वर्षको 5%ले चेन्ज हुन्छ भनेर आउँछ यहाँ। सो अप्सनमा त यहाँ 50% पनि छ, 50%मा झुकेर हान्न सकिन्छ। सो हामी के गर्ने? 5%मा हान्ने। क्लियर छ?
क्लियर छ।
ल, मैले यसमा अझै यो प्र्याक्टिस क्वेसनहरू राखिदिएको छु है त। अस्ति भन्दै थियौ नि त तिमीहरू, सो यो यति प्र्याक्टिस गर, यतिले पुग्छ मजाले है त। ल, अब हामी रेसियो प्रोपोर्सन, यो 10 मिनटमा टाइम सक्छ, मैले बोलाइहाल्नु उसले फेरि गरिदिन्छ है त।